हेलो एन्ड नमस्ते सबैजना साथीहरूलाई। के छ, कस्तो छ तपाईँहरूको है, दिनहरू कसरी बितिराख्नु भएको छ? पक्कै पनि स्वस्थ हुनुहुन्छ होइन, अनि व्यस्त हुनुहुन्छ है। जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, अगाडि बढ्नुभएको छ है। म चाहिँ आज छुट्टीको दिन होइन, बङ्गुरको मासु बनाउँदैछु नि त, त्यही भएर तपाईँहरूलाई सानो झलकहरू देखाउन चाहन्छु। ल, यहाँ चाहिँ मैले प्याज, खुर्सानी अनि लसुनहरू काटिसकेको, यहाँ चाहिँ मासु रेडी भइसकेको छ। टक तेल हालिसक्यो होइन साथीहरू, ल देख्न सक्नु। टक्क लाएर अब यो प्याज खुर्सानी सर्र लाएर भुट्नु पऱ्यो होइन, अनि त्यसपछि फेरि मासु हालिन्छ। टक्क लाएर है मसला के अरे बेसारहरू सबै हालिसकेँ मैले, अब रेडी भइसक्यो। अब मासु हाल्ने बेला भयो त साथी। अब चाहिँ मैले मासु हालिसकेँ है साथीहरू, अब मजाले चलाइन्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले बेसारहरू सबै हालिसकेँ। अब यो पाक्दै गर्छ। अब चाहिँ यो पाक्दै गर्छ साथीहरू है। म चाहिँ आफ्नै बारीको आफैले लगाएको होइन, कोरियामा हामीले सानो उसमा टमाटर लगाएका छौँ, खुर्सानीहरू लगाएका छौँ नि त। त्यो अर्ग्यानिक टमाटर चाहिँ टिपेर यहाँ हाल्नुपर्छ, त्यो पनि म देखाउँछु तपाईँलाई अर्ग्यानिक टमाटरहरू है त। के साथीहरू, म चाहिँ यहाँ बारीमा आइसकेको छु होइन, तपाईँहरूलाई अर्ग्यानिक टमाटरहरू देखाउँछु हामीले लगाएको है कोरियामा है त। ल हेर्नुहोस् साथीहरू है, यो चाहिँ हामीले सानो उसमा यसो खनेर बनाएको कि तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ बैगुन हो, बैगुन चाहिँ हामीले टिपेर खाइसकेको छौँ। अनि यता चाहिँ हाम्रो टमाटरहरू छ, ल हेर्न सक्नुहुन्छ है टमाटर कसरी फलेको छ, सबै पाकिसकेको छ क्या टमाटरहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ टमाटरहरू। अब यो अर्ग्यानिक टमाटर हामीले ट्याप्प ट्याप्प टिपेर यहाँ ठुल्ठुलो पनि छ, हेर्नु न, टक्क लगाएर यो हाम्रै बारीको है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी पाकिरहेछ, यसलाई टक्क यसरी ट्याप्प ट्याप्प टिप्यो, यसरी टक्क टिपेर अब बङ्गुरको मासुमा हाल्नुपर्छ। हेर्नु साथीहरू, यसरी फलिरहेको छ कि हामीले यो आफ्नै आफैलाई खान भनेर बनाएको कि बारीमा है त साथी। पक्कै पनि तपाईँहरूले देखिसक्नुभयो होइन, हाम्रो बारीको टमाटर कस्तो रहेछ भनेर तपाईँहरूले देखिसक्नुभयो। म चाहिँ टक्क लाएर यो दुईवटा टमाटर लिएर आएको छु कि अब चाहिँ यसलाई टक्क काटेर मासुमा हाल्नुपर्छ है, बङ्गुरको मासुसँग टक्क बनाएर अर्ग्यानिक टमाटर आफ्नै है। त्यही भएर यसरी आफैले गरेर पनि फलाउन सक्दो रहेछ विदेशमा पनि होइन। दुःख काम गर्ने मात्र होइन कि आफैले खानलाई चाहिँ आफैले बनाउन पनि सक्नु रहेछ। सानो यति जमिन भयो भने पुगिहाल्यो, धेरै चाहिँदैन। 2-4 फिटको जमिन भयो भने हामीलाई खुर्सानी खानु पुग्छ, टमाटर खानु पुग्छ होइन, बैगुनहरू काँक्राहरू पनि पुगिहाल्छ। सो काम गर्ने इच्छा चाहिँ हुनुपर्छ, थोरै मेहनत चाहिँ गर्नुपर्छ एक्स्ट्रा होइन। अब ड्युटी त छँदैछ, एक्स्ट्रा आफ्नो लागि थोरै समय निकाल्यो भने चाहिँ यिनीहरू पनि हुन्छ है त। ल ओके, स्वस्थ रहनु, व्यस्त रहनु है त। Take care, bye.